यदि बिहे गरेर तपाईँलाई कसैले विदेश लान्छ या उसको घरमा लान्छ अनि उसले एब्युज गर्छ भने तपाईँले एउटा कुरा चाहिँ के भन्न सक्नुपर्छ भने, बिहे गरेर म तिमीसँग आएको हो, तिम्रो एब्युज सहन आएको होइन, मैले तिम्रो एब्युज गर्ने कुरासँग कन्ट्र्याक्ट गरेर आएको होइन, बिहे गरेर आएको हो भन्न सक्नुपर्छ। आजको स्टोरी छ मसँग छ क्यानबेराबाट हाम्रो नानुको। मलाई चाहिँ अस्ति मेसेज आएको थियो, म बिजी भएर रिप्लाई यो भिडियो बनाउनु पाएको थिइनँ, सो आज बनाउँदैछु। सो यति लामो मेसेज छ नि, म आफैले लेख्न पर्यो यो चाहिँ है। म तपाईँहरूलाई भन्छु अनि तपाईँहरू यो सिचुएसनमा के गर्नुहुन्थ्यो मलाई एन्सर दिनुहोस्, अनि नानुलाई पनि धेरै हेल्प हुन्छ है। प्लिज यो भिडियो चाहिँ पुरा हेर्नुहोस् अनि त्यसको रेस्पोन्स दिनुहोस् है। मलाई एउटा क्यानबेराबाट एउटा नानुले मेसेज गर्नुभएको छ, भन्नुभएको छ मेरो हस्बेन्डसँग क्यानबेरामा बस्छु, 2.5 वर्ष भयो म आएको, उसको बुढा आएको चाहिँ 8 वर्ष भएछ। अनि अस्ट्रेलिया आएको जुन दिनदेखि म अस्ट्रेलिया आएँ त्यो दिनदेखि एभ्री सिङ्गल डे रुन परेको छ। एकदम धेरै रक्सी खाने र ग्याम्लिङ पनि गर्ने, उसको कमाइ जति सबै ग्याम्लिङमा र रक्सीमै खर्च गर्छ। अनि मलाई चाहिँ प्रेसर दिन्छ कि म उसले गर्दा अस्ट्रेलिया आएको हो, त्यही भएर मैले चाहिँ कमाएको पैसा सबै खर्च गर्नुपर्छ भनेर उसले अनि मैले चाहिँ रेन्ट, ग्रोसरी बिल सबै उसको फ्युलदेखि मैले सबै कुरा खर्च गर्छु र मैले सबै खर्च गर्दाखेरि चाहिँ मसँग एक रुपियाँ पनि $1 पनि बच्दैन। अनि अर्को कुरा उसले रक्सी खाएको बेलामा चाहिँ एकदम दुःख दिन्छ, जहिले बेलुकाको 5-6 बजे गएर बिहानको 3-4 बजे आउँछ र आएपछि मलाई धेरै गाली गर्ने, सामान तोडफोड गर्ने अनि धम्की पनि दिने गर्छ, सुनै नसक्ने गाली गर्छ। उसको फ्यामिलीलाई पनि यो सबै कुरा थाहा छ, बट केही गर्न सक्दैन किनभने उसले कसैको पनि सुन्दैन। अबदेखि रक्सी खान्न, दुःख दिन्न भन्छ, एकछिनपछि गइहाल्छ, काम पनि मन लाग्यो भने मात्रै जान्छ, नत्र भने जाँदैन। बुझ्नै गाह्रो भयो यो कुरा। मैले मेरो फ्यामिली मेम्बर्स र फ्रेन्ड कसैलाई पनि सेयर गर्न सकेको छैन। सहन एकदम गाह्रो हुँदो रहेछ, मेन्टली एकदम गाह्रो भइरहेछ। मैले हजुरलाई भन्ने हिम्मत गरेँ आज, एकदम गाह्रो भइरहेको छ, के गर्ने होला, छोडेर नेपाल जाम कि जस्तो भइरहेछ, एकदम कन्फ्युज, स्ट्रेस र डिप्रेस छु। I hope हजुरले मेरो प्राइभेसी मेन्टेन गरिदिनुहुन्छ। सबैभन्दा पहिले त तिमीले यो भन्नलाई म यो भन्न चाहन्छु कि तिमी एक्लो छैनौ र यति गहिरो पीडामा रहेर पनि तिमीले हिम्मत गरेर मलाई मेसेज गरेको छौ, त्यसको लागि चाहिँ thank you so much. यो पहिलो स्टेप हो, तिमीले अरू कसैलाई भन्न नसकेको कुरा मलाई सेयर गरेकोमा thank you. अब अर्को कुरा चाहिँ म तिम्रो प्राइभेसी यताउता हुने कुराहरू म कहिले पनि त्यो तिम्रो प्राइभेसी 100% रेस्पेक्ट गरेर मैले तिम्रो त्यो प्राइभेसी कहिले पनि पब्लिक गर्ने छैन। सो अब चाहिँ हामी जाऊँ हाम्रो पोइन्टमा है। अब तिमीले जे भोगिरहेको छौ त्यो सामान्यमा पनि होइन, यो भनेको इमोसनल, फाइनान्सियल, भर्बल र अल्कोहल रिलेटेड डोमेस्टिक भाइलेन्स हो। यो सबै कुरा तिमीले बुझ्न जरुरी छ। अनि अर्को कुरा, तिमीले यो कुराहरूमा तिम्रो गल्ती कुनै पनि छैन। म के स्पष्ट पार्न चाहन्छु भने उसले जब पिउँछ, ग्याम्लिङ गर्छ, पैसा उडाउँछ अनि तिमीलाई चाहिँ मेरै कारणले तिमी अस्ट्रेलिया आएको हो भनेर चाहिँ एकदम गिल्टी फिल गराउँछ भने, तिम्रो कमाइमा पुरा पुरा नियन्त्रण गर्छ र बचत गर्न दिँदैन भने, रातभरि हराउँछ, गाली गर्छ, सामान तोडफोड गर्छ र धम्की दिन्छ भने यी सबै रेड फ्ल्यागहरू हुन्। पहिलो कुरा है, तिमी आएको 2.5 वर्ष भएछ, यो सबै रेड फ्ल्यागहरू हो। अनि अर्को कुरा रक्सी नखाएको बेलामा माया देखाउनु भनेको पनि एब्युज साइकल हो। अहिले सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तिम्रो सेफ्टी र मेन्टल हेल्थ हो। तिमी स्ट्रेस, डिप्रेस बाँचिरहेको छौ, यस्तो अवस्थामा सहनु सिचुएसनको प्रब्लमको सल्भ होइन, के अरे त्यो प्रब्लमको सल्भ ऊ होइन, सोल्युसन होइन सहेर बस्नु। यदि तिमीलाई अनसेफ हुन्छ भने तिमीले चाहिँ यो तिमीले कन्ट्याक्ट गरेर रिच आउट गर्न सक्छौ। यो सबैको लागि हो। इमर्जेन्सीमा तिमीलाई थाहा नै होला, 000 डायल गर्नु है। अब मेरो प्र्याक्टिकल सजेसन है, मैले भएको भए चाहिँ पहिला कुरा चाहिँ म सबै कुरा डकुमेन्ट गरेर राख्थेँ होइन, उसले के के गरिरहेको छ सबै कुरा, डेट, टाइम, उसले भनेको कुराहरू, कहिले के जान्छ, यदि तिम्रो एकाउन्टबाट पैसाहरू निकाल्छ या जोइन्ट एकाउन्टबाट या के छ त्यो एकाउन्टबाट पैसा निकाल्छ भने म त्यो सबै डिटेल्सहरू राख्थेँ। अनि म फोटोहरू पनि सबै खिचेर अडियो जस्तो मिल्छ भने म भिडियो नै रेकर्ड गरेर राख्थेँ, मिलेन भने पनि अडियो मात्रै भए पनि म खिचेर राख्थेँ। अनि अर्को कुरा चाहिँ म आफूले चाहिँ उसलाई चाहिँ रात दिन रक्सी खाने, ग्याम्लिङमा जाने र मैले दुःख गरेको पैसा चाहिँ म सबै हाउस होल्डमा खर्च गर्दिनँ थिएँ। उसलाई मैले भन्थेँ तिमीले पनि काम गर्छौ, मैले पनि काम गर्छु, यदि तिमीले घरमा खर्च गर्न सक्दैनौ भने म पनि सक्दैन, यो हामी दुवैजनाको रेस्पोन्सिबिलिटी हो। तिमीले यो कुरा बुझेको पनि छौ, तर तिमीले मलाई चाहिँ पेल्न खोजेको होला, मैले जति पेल्नु पेलेँ, अब चाहिँ म पेलिनुवाला छैन, म घरमा तिमीले जति खर्च गर्छौ म पनि त्यति नै खर्च गर्छु, त्योभन्दा बढी मबाट एक रुपियाँ पनि हुँदैन भनेर म पैसा आफ्नो साइडमा राख्न स्टार्ट गर्थेँ। डजन्ट म्याटर उसले रिसाओस्, गाली गरोस्, जेसुकै गरोस् भन्ने उसलाई वार्निङ पनि दिने र वार्निङ भन्ने कुरा, चान्स भन्ने कुरा दिँदै छोड्दै दिँदै छोड्दै गर्ने होइन। वार्निङ भन्ने कुरा एकचोटि दिन्छ, दुईचोटि दिन्छ, त्यसपछि कुरा भनेको क्लियर आउट गर्नुपर्छ। किनभने यदि हामीले उसलाई वार्निङ दिँदै फेरि 2-4 दिन ऊ हुन्छ, ब्याक टु नर्मल हुन्छ, फेरि त्यस्तै हुन्छ भने उसलाई लाग्छ कि 1-2 दिन मात्रै हो, त्यसपछि म जान पाउँछु, गर्न पाउँछु, अनि उसले त्यो कुरा चाहिँ कन्टिन्युसली गरिरहेको हुन्छ। अब अर्को कुरा चाहिँ तिमीले चाहिँ तिमी यस्तो तिमीले एउटा यो ट्रस्टेड कुनै एउटा पर्सन यहाँ चुज गर, या अस्ट्रेलियामा हुनुहुन्छ या काउन्सिलर भए पनि या काउन्सिलर सर्भिसमा भए पनि, तिम्रो फ्यामिली मेम्बरमा कोही त तिमीले एकदम ट्रस्ट गर्न मिल्ने छ भने र इभन साथी कोही एउटा साथीलाई चाहिँ तिम्रो मनको कुरा सबै सेयर गर। अनि यो सबै एक्लै बोकेर बस्नु पर्दैन, अलिकति सेयर गर्दाखेरि पनि मन हल्का हुन्छ। नेपाल फर्किने डिसिजन चाहिँ यो फेलियर होइन, तर फियर र डिप्रेसनमा गर्ने निर्णय पनि होइन। यो कुराहरू चाहिँ सबै कुरा तिमीले जुन मैले सजेस्ट गरिरहेको छु नि, यो सबै लिगल कुराहरू हो। र यदि तिमीले डोमेस्टिक भाइलेन्समा कुनैमा गर्यौ, उसलाई हाल्यौ भने तिम्रो भिजालाई केही पनि असर गर्दैन। यो कुरामा पनि कति धेरै मान्छेहरू डराइरहेको देख्छु मैले है। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सिस्टर, मायामा डर, धम्की, कन्ट्रोलिङ भन्ने कुरा हुँदैन। अनि अर्को कुरा चाहिँ माया भन्ने कुरा मलाई गर गर भनेर नि हुँदैन, मलाई नगर भनेर नि हुँदैन कि। यदि माया गर्ने मान्छे हो भने यस्तो व्यवहारै गर्दैन होइन। ए विदेशमा छ, आफ्नो सात समुद्र पारी परिवार छोडेर आएको मान्छे, माया गरेर बिहे गरेर लिएर आएको मान्छेलाई कहिले पनि त्यस्तो गर्दैन कि। यो यस्ता मान्छेहरू चाहिँ आफ्नो बारेमा मात्रै सोच्ने, जो अल्कोहलिक र यो ग्याम्लिङ जति मान्छे लाग्छ नि, मैले देखेको छु नजिकबाट यस्तो मान्छेहरू, जो यस्तो मान्छेहरू लाग्छ नि, उनीहरूले कहिले पनि परिवारको बारेमा, घर कहिले पनि यो कुरो सोच्दैन। उनीहरूले जहिले पनि आफू मात्रै पैसा कमाउँछु, यो खेल्छु, त्यो खेल्छु, यसमा स्पेन्ड गर्छु, उनीहरूको सोचाइ त्यत्तिकै हो। त्यही भएर त्यो मान्छेले मलाई तपाईँलाई माया गर्छ जस्तो पनि लाग्दैन। माया गर्ने मान्छेले त्यस्तो कहिले पनि गर्दैन होइन। अनि जसले मेसेज गर्नुभएको छ, तपाईँ काम गर्नुहुन्छ, जिम्मेवारी छौ र सोच्ने मान्छे पनि हौ, तिमीले चाहिँ बेटर लाइफ डिजर्भ गर्छौ र यो पिसफुल लाइफ तिमीले डिजर्भ गर्छौ। हिम्मत गरेर बोलेको छौ, यो नै तिम्रो फर्स्ट स्टेप हो। तिमीलाई चाहिँ अनसेफ लाग्यो भने चाहिँ हेल्प लिन चाहिँ ढिला नगर्नु। अनि अर्को कुरा म उसलाई लास्ट वार्निङ दिन्छु, तिमीले यत्रो समयदेखि सोच्दै आइरहेको रहेछौ, म भए चाहिँ अब लास्ट वार्निङ दिन्थेँ। तिमीले यसरी रक्सी खाएर मलाई गाली गर्ने, मानसिक तनाव दिने, सामान तोडफोड गर्ने, धम्की दिने, यो सबै कुराहरू चाहिँ अस्ट्रेलियाको नियमअनुसार चाहिँ यो सबै एब्युज हो, यो एब्युज हो। तिमीले मलाई कन्टिन्युसली यो गरेको 2.5 वर्ष भयो, अब पनि तिमीले मलाई यो कुरा गर्यौ भने चाहिँ म चाहिँ अब मैले लिगल स्टेप चाहिँ लिनुपर्छ। अनि अर्को कुरा, तिमीले मलाई यो पैसाहरू मैले बिहे गरेर लिएर आएको हो, तैँले मैले बिहे गर्दाखेरि अस्ट्रेलिया आएको भन्यो भने तिमीले बिहे गरेर लिएर आएको हो, अनि त्यहाँबाट मैले बिहे गर्दाखेरि तिम्रो एब्युज सहन्छु भनेर कन्ट्र्याक्ट साइन गरेको होइन। अनि अर्को कुरा, ती सबै कुरा गरिसकेपछि अब के डिसिजन आउँछ, उसको घर परिवारले पनि केही गर्न नसक्ने हो भने तिमीले आफूले लिगल स्टेप लिनुपर्छ। अनि अर्को कुरा, लाइफ यसरी चल्दैन नि, लाइफ भनेको एक बारको जिन्दगी हो। मान्छेले हाँसेर खुसी भएर बाँच्न सक्नुपर्छ, अर्काको यो एब्युज सहेर, सधैँ स्ट्रेस लिएर, सधैँ डिप्रेसनमा आफू मान्छे गएर होइन। तिमी यति धेरै दुःख गर्छौ, मेहनत गर्छौ, अनि तिम्रो बुढा चाहिँ रात दिन अल्कोहोलिक भएर ग्याम्लिङमा गएर समय बिताउँछ, पैसा खर्च गर्छ भने तिमी किन यति धेरै दुःख गर्दैछौ? आफ्नो बारेमा सोच, आफूले लिगल एक्सन लिऊ र आफू खुसी भएर बाँच। अब चाहिँ मलाई सोध्न मन लाग्यो, यदि तपाईँहरू यो सिचुएसनमा भएको भए चाहिँ के गर्नुहुन्थ्यो? म भएको भए त मैले के गर्थेँ भनिहालेँ। हाम्रो सिस्टरलाई चाहिँ सबैजनाको एउटा सजेसन चाहिएको छ है। कति गाह्रो भएर मलाई मेसेज गर्नुभएको हो र यो मेसेज पढ्दाखेरि मैले नजिकबाट देखेको मान्छे नै छ, अनि मैले सबै रियलाइज गरेँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है। Thank you.